वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
पछाडि पार्दै मैले।
ल, यो, वान मोर। भइहाल्यो।
ताली बजाओ।
कङ्ग्रेचुलेसन्स।
ल, ल,
हालो, हालो, हालो।
ल एकचोटि यहाँ हान्छु ल। ल
दिदी ज्योति
ल
बाटोतिर किनेर खुवाइदेऊ न ल मलाई धेरै।
कहाँ खाली लिएर जानु हुँदैन यो, कहाँ यो खाली लिएर जानु त्यहाँ?
हँ? ठुला मान्छे बोल्नु हुन्न आज। ल ल ल, भाइ।
दही हाले क्या हो, दही ट्याक्क भएर।
पनि अझ साइड मान्छे के होइन कान्छी? हँ? दाइ, लसिया बजाउनु पर्छ, लसिया।
ढिलो भयो भन्न, ढिलो भयो भन्।
ल ल ल।
गाडीहरूलाई नि पूजा गरिदिनु। होइन, ढोक दिएर अनि बस्नु। बाबु बस्दै अब बाजा बजाएर अब अगाडि बढ्ने, त्यहाँ बजाउनु न यार। भान्जा खोइ भान्जा।
माइक छ? अनि साउन्ड चाहिँ केमा आउने? ए ल।
हे तिमी आउने है जोडा म पनि आउने, भन माया कोसँग लगाउने।
ल, अब दियो बाल्न सुरु गर्नु।
ओम सती न इन्द्रो वृषर्वः सती न पुरुषपछि चरणमा पनि उदायन पाद्य अर्घम चरण पत्र समर्पयामि। दीपनारायण नम शत्रु विनाशाय दीप कर्मसाक्षी शिक्षा ओम गुरु प्राण लम्बोदराय वरदत्त शिक्षा ब्रह्मा मुरारी
ल्याउला
नमः गुरु गणाधिपते नमः। शान्ति वर्ण कलशे भयो नमः। दियोलाई चढाइदिनुहोस् हजुरले, दुला दुलाले दियोलाई गणेशलाई कलशलाई चढाइदिनु। शान्ति वर्ण कलशे भयो नमः। सर्वे भयो देवी भयो नमः। ल अब टिका यिनीहरू यता तलबाट आयो। ल दुलालाई ल अब गुरुहरूदेखिबाट सुरु गर्न टिका उहाँहरूलाई लगाइदिने।
गुरु अब हामी मुख्य गुरु त मै हुँ, उहाँ हो।
ल ल ल
उहाँहरूलाई देखा टिका लाउनु जान्छ, टिका लाउनु जान्छ, म टिका लाउँछु ल है।
भइसक्यो। माला अघि नै पूजाहरू सबै भइसकेका छ। दुला र दुलाले ल उठ्दैन। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड मङ्गलम सर्वमङ्गल मङ्गलाय सर्वसाधिके शरणे त्र्यम्बिके गौरी नारायणी नमस्ते। सबैले ताली बजाइदिनु होला।
त्यो तान्नु नि, होइन यो तान्नु नि,
हो त्यो त अहिले मिलाएर गर्नु।
घरलाई राम्रो है। अर्को दही ल्याएन
सबैले भयो।
हुँदैछ।
क्यामेराम्यान
कहाँ हेरे
हान्नु त्यसले हामी है बराबर है त्यति भरि बोलाएर चढिन्छ नि त,
नौवटा हो, नौवटा हो भनेको
नौवटै हुन्छ नि।
होइन, आठवटा भने के मैले 7 कि 9 गर्नु पऱ्यो भनेर। म त यहाँ गुरु बनाएँ, गुरु अब यता यता
यसो अलिअलि
यहाँ लहरै राखिदेऊ न, यसो पूजा गर्नुपर्छ, नखापिकन राखिदेऊ, नखापी त्यहाँ।
ल ओम मङ्गलम भगवान विष्णु मङ्गलम गर्दछ मङ्गलम पुनरिकाछ मङ्गलाय तनहरि।
हुन्छ, अरू पनि हुन्छ, ठिक छ, ठिक छ। ल नानी पऱ्यो
किन बस्ने आसन के भयो त? यहाँ पनि
के इच्छा लाग्यो?
पर्दैन मलाई, भइसक्यो अघि, अघि भइसक्यो।
ए भइसक्यो।
ल ल ल
नानी।
यतातिर पनि यतातिर
होइन,
बुढाहरूलाई भने क्या
दुलादुली बहिनी त्यहाँ हुन्छ।
कुर्सी चाहिँ छ यहाँ चाहिँ, त्यहाँ चाहिँ गोडा धोडा राखिदियो भने चाहिँ
अहिले हुन्छ अहिले
अझ हजुर अलिकति गएर सर्दिनु भयो भने
त्यो न लगाइ मिल्छ न धकेलिन्छ, केही मिल्छ त्यहाँ।
बाबु खिरमारी चढिसकेपछि बरुवा चाहिँ यहाँ राख्नु, बरुवा यहाँ राख्नु, खानु, बरुवा चाहिँ त्यहाँ राख्नु, यतापट्टि फर्किनु।
ए हजुर,
एकैचोटि सबै काँडा
ल आऊ।
यसो एकबारी घुमेर यसो जाउँ ल।
त्योबाट आएर यस्तो नमस्ते गरेर ल प्रभु भनेर सम्झेर भित्र जानु
ल अब
ल, नमस्ते ल भित्र जानु अब।
ल यहाँ दुलारालाई बस्नु। ल त्यो बरणीको सामग्री ल्याउनुहोस् त।
ल बेलुका
श्री दीपनारायण नमः, गुरु गणाधिपते नमः, शान्ति वरण कलश
यो ओछाएर बस बाउला।
गुरु गणाधिपते नमः, शान्ति वरण कलशेभ्यो नमः। ल सुप्रियान गुरुवाश्रान्तान तसम्यान माद्य भारद्वाज गुरु पुरुष त्रिपुरुष शाखा शाखा शुक्ल धर्माध्याय प्रौढ मम नाम सम्झेर मम अह मम अस्मत् पुत्री ज्ञान कुमारी होइन त, ज्ञानेन्द्र कुमारी अहम परिक्षण यसो आशा जस्तोमा यो गरेर राखिदिनु। ल अब यसलाई चाहिँ अब हरि ओम हरि दशकोम विष्णु विष्णुदेखि विष्णु छ जले विष्णु थले विष्णु पृथ्वीबाट दर्शन तिन शरण विष्णु शरण लो कन्या भलो पना विधौ ऋषि ततम सुखी भव। ल यो कुश फेरि अब त्यो कलश कलश फेरि अब यो वरण त्यसो पूजा गर्नुहोस् त। दीपनारायणमा अरू सहयोगीले दिनुभयो।
पार्वती प्राणी वर एव कामादं यथो वर क्रियसा विष्णु पात दिपुमैसरागत विद्यामङ्गल सर्वलक्ष्य सम्पन्न गुणत्रय समन्वितं प्रसाद प्रतिक्रियता। यो टुप्पो चाहिँ माथितिर फर्काएर राख्ने, हजुरले चाहिँ थपिरहने यसो अक्षत उसमा हुने गरी चढाइदिनुहोस्। ल अब त्यहाँको सम्पूर्ण सामानहरू राख्दै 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 जानुहोस्, म पढ्दै जान्छु है। अब सबै अब नभइदिने पछि सबै नाङ्गलै उभिने है। भित्र उत्तर चन्दनम अग्नि सुगन्धम जाति चपा बबुल चम्पक केतकादिनी आम्र अशोक अडुम्बर। हजुर भने फटाफट राख्दै जाने, अनि पछि सबै एकैचोटि हातमा छुन दिने दिँदै जानु न। ताम्बुलम दुर्वान सहसपान राय ससिंहहरू लादान अनिखेरि नारिकेलादि फलम। नभए थियो नि मैले भन्नु खोजेँ हो, यसो सुनै त्यहीँ राखिदिए हुन्छ, अनि अक्षता खोले त्यहीँ चढाइदिनु होला नारिकेलादि। केही बाँकी भएको चाहिँ त्यो नैवेद्यहरू द्रव्यहरू छैन, त्यहाँ द्रव्य छैन भने अर्को द्रव्य पनि राखिदिनुहोस्। हो भइसक्यो। ल सबै नैवेद्यहरू पनि भयो, पाखतिर हजुरले चाहिँ गर्दै जाउँ।
उहाँहरूले गर्नु पऱ्यो त्यो त त्यहीँ डबरीमा राखेर त्यो डबरी त अहिले आएर लाने हो।
उहाँहरूले झिक्नुहुन्छ राख्नुहुन्छ अनिखेरि लिएर जाने हो त्यो दान गरेर लिएर जाने हो, होइन छोरी भने त्यसरी पनि गर्ने।
त्यसै। टिका लाउने पूजा गर्ने पूजा
ल फुलपाती एकैचोटि एउटा केही ताजो जति लागेको स्थान नमः। अलिखेर छ भने गरिनु हुन्छ। घुँडामा पेटमा र अब चाहिँ राखेर अनिखेरि अब त्यो शङ्का राखेर अब दुला नमः। यसो भेटीहरू दिनुहोस्। आफूले तयार गरेको फुलमालाहरू छ भने दिनुहोस्। ल केसरी पनि चढाइदिनुहोस्। ल सर्वे भे देवेभ्यो नमः।
बिह्नु कताको?
पहिला केसरी लगाइदिनु। ल हो, अब अबिर लगाइदिनुहोस्। अलि रातो झ्याप्पै हुने गरी लगाइदिनु, के भएन हो। अब फुल उहाँ राखिदिनुहोस्। ल हजुरले चाहिँ यसो ढोगिदिनुहोस्। आज त पैदल केटा मान्छेले शिरमा राखिदिनु, केटी मान्छेलाई चाहिँ हातमा दिनु। ल अब के दुईजना मात्रै हो कि अरू भनेको है। फेरि पछि गएपछि बाहुनी हाल्नु पर्ला।
माइली भाउजू है, माइली भाउजू।
समेत गरेको फुलहरू दुलाको दाउमा राखिदिनु भन्ने भाइ हो, भाइलाई चाहिँ भाइले चाहिँ गयो आउनुहोस् मेरो जेकेमा उ गर्नुहोस् भन्ने। अब ल हजुर जानुहोस्। अर्को पात्र पनि लिएर जानुपर्छ। त्यति चाहिँ लिएर गएर टिकाको सामान हामीले लगाउनु किन लगाउनु लागेन? यहाँ पञ्चपात्र हात पान्ने पाती हो। अनि भुसार राखेको त।
र अनिखेरि त्यहाँ पाउ राख्नुहोस्। पाउ भनेको खुट्टालाई मिलाएर कसरी हुन्छ राख्नुहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम नारायण नमस्ते। ल त अब बाह्र आमा त नजिकै
दुबई चाहिँ बसेको होइन, त्यो चाहिँ दुबई फाल्यो।
मैले दिएको लामो कुसी मात्रै ल्याएको
हजुर, लामो कसो भयो?
हजुरहरूले त्यो हातमा राखेको तर आँखा छोटाले राख्ने ल ल ठिक।
जुन छोरा राख्दैन हुन्छ।
पानी राखिदिउँ बाको हातमा, दुला राजाको हात पोखिदिउँ। ल अब दुलैको हात पोखिदिउँ। ल अब त्यो टिकाको सामान बाला देखाइदिउँ। पहिला दुला राजालाई टिका लगाइदिउँ बा।
ए जकियामा खोलिले दुःख राख्न सबै
नुन पनि सिधा राखिदिउँ टिका लगाइसकेपछि।
ए लड्नु लड्नु होला, लाइन टिका लाइन ल।
अब दुला राजाले पढ्न पर्ने यो दुला राजाले पढ्ने, दुलै रानीले पढ्ने, काठे यो मन्त्र चाहिँ पढिरहन पर्ने हो। सबैले बुढा मान्छे
अनि यता दाइले हालिदिने हो नि त पानी। साइललाई खै साइललाई।
अनिखेरि सानी नानीले बिहामा हजुरआमा अनि मामा अनि अनिखेरि दाजुभाइ चाहिँ फटाफट फटाफट चाहिँ आफ्नो ऊ अनुसारले फटाफट मैले यो भन्न नपऱ्यो, मैले चिने पनि छैन, फटाफट आइ दिनबारी शिरमा दिनबारी खाने खाएर हातमा हो दिनबारी शिरमा अनिखेरि दिनबारी खाने सबै खानुहोस्। ओम।
हो ल ल
टाइम त्यस्तो मिल्दैन पाउँदैन, पछि गरेर पाउनु
म त्यो बेलुका फर्किने 2 बजे बस्नु
भ्याउँछ। हाम्रो चाहिँ चाँडै हुन्छ कि जहिले पनि, किनकि नजिकै हुनुहुन्छ, चाँडै आउनुहुन्छ।
बाबु
बाबु आमा
बच्चा लिएरै आउनु भयो भने बाबुले छोरा त पछि जानुभयो काठमाडौँ,
लिएर आउँछ। म एक दिन मात्रै हो भने पनि जान्छु
अन्त छोरा त पछि।
यो दाम्पत्य जीवन सुखमय होस्, परेवाको जोडी जस्तो त्यो जोडी कहिल्यै के नफुटोस्।
हात
अङ्कल सोध भनेर दिदीको साथीले भने सम्झिनु होला, अङ्कल भनेर सधैँ सम्झिनु होला छोरीले ज्वाइँले। काकु भन्ने धन्यवाद।
आफूले दान प्रदान गर्न ल्याएको यो कन्यादान हुने हो, कन्यादान हुने हो। यता गएर अब यो त्यसपछि पूजा आयो। अब शिला पूजा गर्ने बेला हवन त
त्यही बहिनी लाग्नु त्यही जहाँ थियो त्यही
ए हवन गर्ने हामीले हो। अब दुलै सिलाबाट चाहिँ विराम गरिहाल्यो।
त्यो थाहा भएन।
थालको थाल थाल बन्धुवर्ग हजुरआमा, मामा र हजुरआमा, बुढो मामा र हजुरआमा, अनि ओलार पलार तलार हजुरआमा, अनिखेरि बाहरू, अनि दादाहरू, अङ्कल।
आफ्नै एउटा मोबाइल बिग्रियो हेर्न फोन गर्दा एकचोटि।
अब मान्छे धेरै पनि छन्। अब अलि मोटामोटी अलिकति पनि छैन, दिइरहेको म त। अब अनिखेरि यहाँ हिँड्ने भएर मात्रै अनिखेरि दुला पक्षमा सबै मोटामोटी त्यो सामानहरू जम्मै अब अहिले सम्पूर्ण कपडाहरूमा यसो दुलाले यसो दिने, दुलैले यसो छोइदिने, अनिखेरि पछि गर्ने।
आमाहरूलाई पो अधिकार दिए त।
दुईजनाको पालो आउँछ। राख्नु होला। यो हवन गर्नुपर्ने हुन्छ। हजुरआमाबाट अनिखेरि मामा माइजू हजुरआमा मामाहरू अलिक परेको कमजोरीले गरिदिनु सक्छ। त्यति बेला त पहिला बुढा धोइसक्ने
एकछिन है यहाँ होला त आज अनि
मामु
यहाँ मान्छेलाई सान्जी आमालाई मैले नमसी भने
भनेपछि सबै भिडियो सहित आउँछ। भिडियो सहित नै तयारी हुन्छ पूजा समारोह।
यो सानीमाको त है।
दुला दुलैले चाहिँ कन्यादान
शङ्ख भोटेर खान नमिल्ने।
बाँकी
दिदी बहिनीहरू
त्यसमा छ।
यहाँ
पर्नु म आएको एक घन्टा।
दुईजना जान्छन्, जति जान्छ।
यो हटाएर यो टेबल यहाँ राख्ने क्या, भन न।
के अरे
बाजा हामीले भन्ने नै होइन, बाजा त अब बाजा बजाउनु।
अब तपाईँहरूकै होला लास्ट पालो।
त्यो करुवा कता के हो?
लगाइदियो हुन्छ, त्यही हुन्छ। टिका लाउनु पनि पर्यो आमाहरू। ल
व्यवस्था गरिदिनु होला। कतै राखिदिइहाल्छ। राखिदिन्छ होइन, उता राखेर अनुसारले राखिदियो। सुपारी सुपारी के हो अलिकति कम हो त? अलिकति बाहिर हो त्यो वस्त्र छोडेर राख्नलाई यतै
सोझा सोझा एउटा सिनको लिएर कहाँ उँधो उँधो घचाड।
मुलालाई दिने सामान भनेर ल्याइराख्नु। देब्रे हात फाल्नुहोस् यसो चलाउनुहोस्, यसो चारैतिर सबै ठाउँमा छर्किदिनुहोस्। त्यहाँको असुरा पनि सुटतिर राखिदिनुहोस्। हजुरले चाहिँ जल त्यो यता राख्दै हुन्छ, घोप्ट्याइदियो हुन्छ। ल अब जल दिनुहोस् उहाँलाई आचमन गर्नलाई। आचमन गर्नु ठाउँ भएपछि ल यसो उचालेर एउटा कुरो फिकाइ गरेर यताउता अहिले लाइएन फलाना लाएन नभनिदिनुहोस्। ल त्यही हो। है अलिकति त्यहाँ दुलाको ठाउँमा बुढा बुढाले नि पूजा गर्नुपर्छ। माथि नै दिइसके, माथि दिइसके। त्यतापट्टि पूजा गर्नुहोस्। ल अब त्यो त अलिकति हो त्यसो गर्नुहोस्। फेरि अहिले मान्छे आउँदाखेरि अहिले राखिदिनुहोस्, राखेर जल हालेर नौकिचन नाचेर राखेर पूजा गर्ने गर्छ। ल बस्नुहोस्, हजुरको नै आसन खै, हजुरको नै आसन चाहियो। सबैजनालाई एकवटा पात मात्रै होइन आसन। काठमाडौँ ठ्याक्कै पुग्छ। एकैचोटि काम भयो भने मात्रै यसो दुई चार मिनटको कामले।
रोमन भन्न कतिजना भयो?
यो टिका अलिकति अलिकति छिराएर फेरि दोहोऱ्याएर नगर, अलिकति बाहिर
11 जना।
ल भयो।
पानी निकाल्नु पर्ने हो।
यहाँ यसमा यो मुन्यालाई चाहिँ खर्च, यो मुन्यालाई यही हो, एउटा ठाउँ राख्नुहोस्। त्यो त्यहाँ खर्चेर दुला दुलाले तिनीहरूले त्यहाँ पनि हुनुपर्छ। अरू मान्छे
यहाँ बस्नु नि कन्यादान।
आपस ऋषि शिरमा पनि लिएर जानुहोस् है। आपस ऋषि तेल दिनु गोरान दत्त सबैमा पनि गरी गर्नुहोस्। जलमा चुपेर दुनाको छेउ भनेको गाईको पुच्छर, यो चाहिँ गाईको पुच्छर सही राख्नु सबैले है। हरिओम हरि तसतोम विष्णु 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 सबैजनाले विष्णु विष्णु सम्झिनुहोस् है। अष्टावी सतीविक्री सत्यत्रेता द्वापर आदि कलि प्रसन्न जम्मती आदिवरन्तर रमेश पछि तारकेश्वर स्वामी तारुका दुर्दोष ग्रामे कालिका तारादेवी हथकेश्वरी महादेव सैवी धर्मराय विष्णु परमेश्वरी अजमलेश्वरी कर्मणो मम नाम समेत मम पनि है त। गाई गाईमा ल्याएर राखिदिनुहोस् र भुइँमा राखेको राखिदिनु र अनि सम्झेर गर्ने। पूर्व सङ्कल्प सिद्धस्तु गोदानपतिका साङ्गता सिद्धर्थम इमाम वेदम ताम्रहन लोक कन्मूल्य अकल्पम कुमार देवी सर्वे ब्राह्मण। त्यो कुसा टुक्रो र त्यो पैसा चाहिँ यहाँ दिनु। ज्योति कोषादार कामादाता कामादेवी कामादेवी त्यो जलले त्यो गाईलाई त्यहाँ प्रदक्षिणा गर्नु त्यहाँनिर। ल अब तपाईँले बुढी औँलो समाउनु होइन, बुढी औँलो समातेर सकेसम्म यो कपडाहरूमा नपर्ने गरी होइन गर्नु। म उतापट्टि नै खबर गर्छु अनि है त। भारो त छुटाउनै हुँदैन, बाबुले सकिन्छ भने थपिदिने भने अलिकति खुट्टा खुट्टाको खुट्टाबाट अघि नखिच्यो गाह्रो। सबैले आफ्नो भारद्वाज गोत्रले ममा भनेर सम्झिनु है। भारद्वाज गोत्र साको शाखान्तर उनका कर्मणो कर्मणि मम। भारद्वाज गोत्र जतिले नमा मम भनेर सम्झिने है। भेट कोसे गोत्र छ त्रिपति अद्य भारद्वाज गोत्रस्य अद्य अस्माभिः शेरबहादुर बगौती दिनबहादुर राय पूर्वोक्त सङ्कल्प गुरुवार चढाइम दशमी लुगाबार कण भगवती सूर्यनारायण आद्य मेघ बाँकी छ बुढा मान्छे भर्खर यही बाजी भन्दैछु त चिन्ता गर्दैछ। म यहाँबाट मन्त्र पढ्छु दुई भनेर यसरी पढ्दै जान्छु यहाँ। सबैले सौर्याचार्य सौर्य वैशाख मासे चार्नेन चैत्र मासे शुक्लपक्षे सुक्नियाम गणवेद्यु ससु गरुड विष्णु पद्मवाद्य भारद्वाज गोत्र छ उत्पन्न त्रिपुर शाखो शाखान्तर शुक्ल वर्णबहादुर पुत्र अमृत बहादुर गराय अद्य भारद्वाज गोत्र काशी विश्वनाथ अद्य गाय अमृत बहादुर गोरा श्री सजना श्री गुरु चरण कमले नमः। सबैजना ठिकै हो, भात खुवाइन्छ है, भात खुवाइन्छ भयो, सबैजना ठिकै भात खुवाइन्छ।
श्री साई नमः श्री सत्यनारायण श्री गुरु चरण कमले भन ल है त। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि। शुभ लगन भयो।
दिने हो क्या
यो शङ्ख यता पाखा राख्नुहोस्, यहाँ राख्नुहोस्, यहाँ राख्नुहोस्। तथ्यम विप्र समय गौतम गुडिया र यो बुढी औँलाले लिएर गएर यो पृथ्वीमा तिम्रो र मेरो जस्तो पृथ्वी अटल छ त्यस्तै अटल होस् भनेर पृथ्वीमा यसो छुवाइदिनुहोस् त बुढी औँला लिएर हजुरले। अनि ल एउटा गाई
आइसक्यो कि अब सक्यो जति पारे नि यता आइसक्यो।
गौतम गोत्राय सबै त्यो उषा टुक्रो तपाईँको हातमा दिने यो यसो उता दिने अलिक गर्न साढे ल यो सबैमा उ गरे है ल अब यो तुलसीलाई पूजा गर्नुहोस्। दिनुहोस् उहाँलाई। अनि फेरि उहाँलाई अनि दुला राजा एकै साथ बनाउनुहोस् है त।
कालो
यो धान चामल त्यतिमा एउटा राख्नु।
ठिकै हाल्नु। मैले हालिदिइरहेको छु। हजुरले पनि खानु
आफैलाई हो।
ढिला त अर्कै खानु सक्यो त।
हजुर नै खानु। त्यसै दौडिरहेको छन्।
कता राख्ने दुरा दुरै?
खै छिएकी खै
त्यहाँ राख्नु होइन।
समाउनु पर्ने, जसले दुलोले समाउनु पर्ने। र अब के गर्नु पर्यो? पछाडि दुला राजा पछाडि बस्नु पर्यो। के गर्नु? स्वाहा। ल दुलो छैन, हवन गर्नु ल। स्वाहा। फेरि अर्को आइदियो ल। देवता लता उमे स्वाहा। अगाडि अगाडि दुईटा दुलैले दुल्याउनु समातेर त्यहाँ लिएर जाउँ, त्यहाँ अगाडि लिएर जाउँ। दुल्याउनु समातेर आऊ भनेर लिएर जाउँ त्यहाँ उकालो जाउँ। ल पहिलो रेखामा यसो खुट्टा दाहिने खुट्टा राख्ने। हजुरले यतापट्टि आउनुहोस्, यतापट्टि आउनुहोस्, यसो छोडेर पछाडि।
रुमाल
ल भयो, ल घुमेर आउनुहोस्। बाबु नानी लानुहोस्।
मैले त बिहानै हेरेर बिर्सेछु, त्यो आइहालेँ क्या। अहिले बिहान हुँदाखेरि हेर्नु पऱ्यो नि। यहाँ त आएकै छैन क्या। भिडभाड
फेरि अर्को बारीमा
आउनु भने जानु भएको छ नि, उकालो कम गाह्रो छ अहिले। उकालो पुगेपछि
स्वाहा।
गएन
अब अर्को फेरि
यहाँ त भिनाजु गएन।
तव मम तुभ्यं सर्व
ए भिनाजु नै छोडिदियो क्या बरु हामीहरू। भिनाजु यहीँ राख तिमी, हामी जान्छौँ।
स्वाहा। दिने। ल अब दुलो पछाडि हट्ने, दुलैले
भिनाजु त सित्तैमा लाने हो।
रुमाल ल्याउन किन राखेको?
जाने जाने
ल ल दुलो अगाडि, दुलो पछाडि आउनु।
जाने भए त लानु पऱ्यो होइन। साली त सँगै जान्छु भन्छ त, साली त सँगै जाने रे। के भयो?
विनियोग अर्यमनम देवकन्या अग्नि मसित म सन्धो अरेमा त्यहाँ प्रेतो मुञ्चन्छु म पछि स्वाहा। ल फेरि अर्को भाग ल फेरि अर्को भाग, अर्को माथि भाग देवता धन घुमे विनियोग स्वाहा। ल चढाइदिनु। ल घुमे फेरि अहिले जस्तै पहिला दुला जाने, पहिला दुला जाने आऊ भनेर तान्ने। अब तेस्रो लास्टाको त्यो घेरामा यसो छुने, ल अहिलेको जस्तै रुमालले छुने, बायाँ हातले काँधमा, दुला राजा माथि, देब्रे हात चाहिँ उहाँ काँधमा। ल भयो, ल छोडेर आउँ, उता घुमेर आउँ। तिनीहरूलाई बट्टा पार्नु। ल भयो, ल घुमेर जाउँ उता। तान्ने तानेर अहिले जस्तै तानेर जाउँ। ल ल जाउँ जाउँ, ल ल अगाडि जाउँ। ल अब त्यो दुवैजनाले त्यो अहिले खुट्टा राखेर त्यो शिलालाई पूजा गरौँ। भयो, पख्नु पर्यो, पूजा भयो। भयो भने त्यहाँ यसो भेटी राख्ने त्यहाँ नमः पूजा गर्नु छ त्यो। त्यहाँ आत्मा छुटेको पर्वत छ त्यो।
त्यो नानीलाई देऊ, कुन हो यसलाई देऊ। राम्री पनि
सर्व पर्वत
एकछिन यहाँबाट जान्छ है।
तपाईँ पछाडि।
भन्दा पहिला
खै त बाटो बाटो बाटो।
बसेर जलहरू कताउनु
के भने गुरुबाले?
पूजा गर्नुहोस्। खै त्यो फुटाल देखाएको उ गरौँ न। अत्रि मुनि सपत्नी बाह पदे पदे नवबन्धा ओम अत्रये नमः। ओम अङ्गिरसे नमः। तृतीयालाई विश्वामित्राय नमः। चतुर्थलाई व्यवसाय नमः। पाँचौँलाई उर्वेशाय नमः। सप्तमलाई दुर्वासाय नमः। सातवटालाई पूजा गर्ने, फेरि भेटीलाई राखिदिने, अनिखेरि उ त्यो नारियल पनि राखिदिने। अब कोही छ त्यो खडा गर्ने ठाउँमा भेटी राखिदिउँ भयो। त्यो खुकुरी अब कोही छ हेर्नुहोस्। अब दुलैको यसै छातीमा छुने, तिम्रो र मेरो मन आत्मा चित्त एउटै होस् भन्ने। अनिखेरि यता हेर्नुहोस्, सूर्य नारायणलाई ध्रुव ताराहरूलाई हेर भनेर देखाउनुहोस्। देखाइदिनु। तिम्रो र मेरो चित्त आत्मा एउटै होस्, मन मिलोस्, सबै एउटै होस् भनेर छाती छुने है दुलैको। अत सिन्दुराहरू ल
भाइहरू यतातिर आएर बस्नु न,
यही कलशको फेदमा राखिदिनुहोस्, होइन हातमा लिनुहोस् त्यो सिन्दुरे।
आएर बस्नु।
यसरी यसरी हो, यसरी। श्री साई नमः श्री सरस्वती नमः। लड्डु गणेश्वर बाटोमा अग्निलाई चढाइदिनुहोस्, सूर्य नारायणलाई चढाइदिनुहोस्। आफ्नो उहाँ हुनु पऱ्यो दियोमा भने यहाँ त होइन नि, ऊ थालीमा चाहिँ हो होइन त्यो थालीमा चढाइदिनुहोस्।
यसो चढाइदिउँ
अनिखेरि आफ्नो इष्ट देवता कुल देवता सर्वे भ्यो देवे भ्यो नमः। म थोरै यहाँनिर राखिछोड्नुहोस् है, म पढ्दै जान्छु।
भन्नु है पुरानो।
ल माइती आउने त
सुरु गरे हुन्छ? गुरुबा सुरु गरौँ।
ओम सुमङ्गली मन्त्र च्या प्रजापति ऋषि अनुटु छन्दो लिङ्गो देवता बद्धार विमन्त्र विनियोग। ओम सुमङ्गली रियाम बधु रिमा समेता गुम पसेता सौभाग्यस्मै दत्ता यथास्थान विपरेतन। ल राखिदिनुहोस्। फेरि अर्को बाजी ओम सुमङ्गली रीति मन्त्र च्या विनियोग सुमङ्गली रिमा बधु रिमा समेता पसेता सौभाग्य दत्ता यथास्थान विपरेतन चढाइदिनुहोस्। फेरि अर्को बाजी, अर्को बाजी। ओ सुमङ्गली रीति मन्त्र देवता देवता बदा विमन्त्र विनियोग ओ सुमङ्गली रिमा बधु रिमा समेता पसेता सौभाग्य दत्ता यथाता विपरेतन छोडिदिनुहोस्। तिन बाजी छुछुर लगाइदिनुहोस्, तिन बाजी छुछुर राखिदिनुहोस् त्यहाँको झिकेर।
भयो हजुर।
ल अरूले त ढाकिदिइहाल्नुहोस् त्यो कपडा झिकेर, हो त्यो बट्टा लाउनुहोस्।
यो दोबार्नु है, यो सिन्दुर न।
दुलैको हात यहाँ त्यो मिलाइसकेपछि दुलैको हात हातिदिनुपर्छ हजुर।
भइसक्यो।
ल ल हो ल ल ल भयो। बाबु बाबु नानी यता उतापट्टिको आसनमा ट्याक्क बस्ने, दुलैको उठाएर यहाँ राखिदिने।
ओहे सम्झिन यार।
अब बस्नुहोस्। अब नानीले चाहिँ बुढी औँलो समातेर, दाहिने हातको बुढी औँलो समातेर पढ्नुहोस् भनेर त्यहाँ आसनमा बसाउनु पर्यो।
बिन्तान्टी, म लिएर आउँछु। बिन्तान्टी,
ल त्यो माउलाई दिउँ अब।
बिन्तान्टी ल्याउनु त्यो। त्यो देखाउनु हुन्छ। कतिखेर भन्नु
ल लगनको पछि लगाइदेऊ, ल लगाइदेऊ,
अब यसलाई लगाइदिने। के भयो के अन्त के हो?
मिलाएर मिलाएर टक्कसित मिलाइदिनु सरले। ल ल बाबु चलाइयो पकाइयो।
पकाउनु त पकाइ।
ल भाग लगाऊ, दुई भाग लगाऊ।
ल ल ल
नानु अलिकति
हो अब अलिकति सबै देवदेवतालाई यसो चढाउने दुवैजनाले र अलिकति परोस पसा खाने खुवाउने गराउने। ल
के गर्नु पर्यो? मलाई फाइदा
दुवैजनाले खाने खुवाउने गर्ने।
ल ल ल ल ल के हुन्छ यसमा?
होइन लगाइदिनु।
अनि कोदै नलाइकन अनि कसरी उठाइदियो त नि?
हो होइन हो हो त्यो सिधै अहिले म त्यो चाहिँ मैले भनिदिएँ। अब यो
हजुरले भन्नुभयो नि हामीले नलाइकन कस्तो
कोही अब लगाउनु पर्छ। यहाँको पनि यहाँको दुई थरी
सानलाई हो।
यो भित्रबाट यहाँ खेल्नै पाएको छैन। यी यो खेल्नुहोस्, यो खेलेको छैन, खै खेले ल भयो ल। त्यो होइन, त्यो होइन, औँलालाई लगाइदिने अनिखेरि केही कलश
खै के
तेजो अभिषेक राजा यसो दिवस समाप्त सुखाय सर्वे ग्रह देवता सकल वायु पाल वायु मलाच ये केशुमा तनि देशादयो सुबानी प्रेतु वरस बद्वा विप्रेति बुद्ध्याम छोडिदिने। आद्य श्री उमाद्य गौतम गौतम माथि साको साका शुद्ध धन पूजा भक यथा नाम गोदा यथा नाम सर्वे ब्राह्मण आय ब्राह्मण एवं जन्म भएमा राख्नु त्यो होइन, त्यो कुच चाहिँ नछोड्नु।
पानी कहाँ छ?
ल हजुरहरू सुरु जोड्ने दिनुहोस् है। त्यो पछाडि दिँदै पाँचवटा देवाएको ब्राह्मण यता भनिरहेको राख्ने र अनिखेरि घिउमा चोप्दै एउटा कसार थियो दुला राजालाई कुटेपछि नानीले चाहिँ हप्ने है, पाँचवटा चाहिँ लहरै दिनुपर्छ है त। ओ अग्नये प्रयाचित्ता इत्यादि ऋषि हे अग्नि वायु सूर्य चन्द्रमा चन्द्र देवता ज्योतिषी कर्मणि आज होमे विनय ओ अग्नि प्रजाचित्ति देवाना प्रजाचित्ति ही ब्राह्मण नाथ कामा उपदधामि यसै पतिग्नि तनुस्तामस्यै नासाय स्वाहा। हवन गर्ने। ल फेरि अर्को दिनुहोस्, दुलालाई दिनुहोस्, दुलाले अनि दुलालाई दिनुहोस् है। अनि हजुरले चाहिँ त्यो अर्को उसको दुनामा नि यसो चोप्ने गर्नुहोस् है। पटाकी पछि स्वाहा भन्नु हो बा हे ब्राह्मण स्वा नाथ कामा उपधा यसै हे प्रजानी तनु काँडो के थाप्न पर्यो?
खै मिनरल वाटर खै त्यसरी
सबै छ पाल त पानी पानी चाहिने हो। ल ल बाबु पानी यो औँखालाई लिनु।
कति लिने हो आजै हो?
हातमा दिने, हातमा त्यही बुढी औँला समातेकी राखेको हातमा दिने, त्यो उसमा भाँडामा नि हातमा दिने, त्यो बुढी औँला समातेर राखेको हातमा दिने।
दिइसकेपछि सिद्धियो।
होइन दिइसके त होइन, त्यो ढोगिदिनु पर्छ, ढोगिदिनु पर्छ, ढोगिदिनु पर्छ। ल पानी यता। ल ढोगिदेऊ, ल नानी ढोगिदेऊ, ढोगिदेऊ, ल ढोगिदेऊ। ल त्यसलाई हटाइदिनु। अब चतुर्थी के समाप्ति गोदान यता पनि खै शरण अब जतिको जरेको छ यो चतुर्थी र त्यो थाहा छैन। होइन, त्यसो हेर्नुहोस्, तपाईँले फुल दिनु भन्नु, त्यो मैले त्यस्तो खोजेर गरेँ होइन, त्यो गर्नुपर्ने कुरा चतुर्थी र जेके समाप्तिको लागि हो। त्यसमा तपाईँहरूले यस्तो भनिदिने कुरा होइन।
हेर न, यहीँ हेर्छु म त।
कति चाहियो भन्दा मलाई अब यहाँ अरबौँ चाहिएको छ अरे त्यस्तो गरेर त हुँदैन।
सिक्यो होला नि त।
खुसीले दिनुहुन्छ,
तपाईँ फोटोग्राफर हो अङ्कल?
त्यो पवित्र पनि राख्नुहोस्। गाईमाथि दुईटा दुना है शरण, त्यहाँ गाई पार्नुहोस्, गरम पात्र नि पार्नुहोस्।
नगर्नु न अङ्कल, यसरी गर्ने हो नि त।
यहाँको करपत्र खै
त्यो कुकुरलाई हेर न।
ए कुरो त गर्न पर्दैन त्यो दिन त।
यो अब उहाँहरूको ल्यापटपहरूमा।
आद्य मेघ राशि श्री कर्कट राशि चराशि मेष राशि देवती श्री भारत साखो साखान्तर शुक्ल धनुवाद्या ब्रह्मणमा कुलदेवतापट्टि 7800 घिर्जर ब्राह्मण जलमा हम करिन्छ। गौतम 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 मासे त्रिपुर साखो साखान्तर शुक्ल धनुवाद्या ब्रह्मणमा नाम समय मान विवाह कर्स्यमान कर्म। अर्को लिनुहोस्, अर्को फेरि लिनुहोस्। वायु छैन यतापट्टि छ हो, ल बाहिर समाज ल। हरिओम हरि ओम ऋषि विष्णु दुवैजनाले विष्णु पनि सम्झिने, जसले विष्णु धले विष्णु पुरो सङ्कट सिद्ध मासु तमेमा सती घिर्जर ब्राह्मण जलमा हम गरिन्छ। गौतम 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 बासी त्रिपुर साखो साखान्तर शुक्ल धनुवाद्या ब्रह्मणमा नाम समय मान सपत्नीका विवाह कर्मणिका क्रियाधिकारीका जना मार्जना वायु देवता। ल हजुरले चाहिँ त्यसै गरेर लिनुहोस् है त। हरिओम तत्सत विष्णु विष्णुपूर्व सङ्कल्प सिद्ध मासु तमेमा सौरा चाहने होइन, सौरेर वैशाखमा चालेर सूर्य गुरुवार समय दशरा गुरुवार कर लग्न आद्य पूजा गरिसकेपछि एक बारी त्यो टिकाबला लगाइदिनुहोस्। सर्वले एक बार छैन, पवित्र एकवटा राखेको छैन। ल गर्नु। ओम गाईलाई जोड्ने सिरमा दुवैजना आपसी ऋषि है
नमस्ते। दाइ भन्नु न। ए दाइ
त्यो लिइराखौँ, त्यो लिइराखौँ। त्यो हो अर्को पुछा लुक्रेर गाईको पुछा, तपाईँले गाईको पुछा छोइराख्ने, दुइटै एकैचोटि छुइने गरी गर्ने, अनि फेरि पछि चाहिँ लास्टमा भएपछि है त छोइराख्ने। त्यो गाईको पुछा भनेको पैसालाई त्यो होइन, कुखुराको खै नानी खै आएको त। ल ल सबैले हरिओम हरि तस्तो विष्णु विष्णु सम्झिने है दुवैजना। जले विष्णु धले विष्णु आद्य यथाथा राजधानी माध्य भारत वर्महरू वर्मणी नाम सबैले आफ्ना नाम सानो सकल परिवार सहित ब्राह्मणाय जे के समाधि अपुर्ण पूर्व त्यो थालीमा छ र त्यता नजिकै राखिदिनुहोस्। सुन्नुभयो? त्यो उसमा छाएर हो, त्यहाँ छाएर काम त सकल परिवार सहित आश्रम त्यो कुसमा छाएर आफू नजिक राख्नु, त्यसमा छाएर आफू नजिकै राख्नु। मैले ब्राह्मणलाई थपेर दिनुपर्छ। ल हजुरले त्यसमा बत्ती बाल्यो, फुला पार्नु। हो क्षेत्रपालाय नमः, हो क्षेत्रपालाय नमः। स्वाहा चढाइदिउँ तिमीमाथि गरेर स्वाहा स्वाहा फेरि गर्नु नि त। वैष्णवे स्वाहा, वैष्णवे स्वाहा, वैष्णवे स्वाहा। अझ बाँकी हुनुहुन्छ? कोही बाँकी हुनुहुन्छ अझ? ल अक्षता फुलिएर प्रार्थना, अक्षता फुलिएर प्रार्थना गर ल।
ल सम्धिहरूको लागि छिटो।
ल
होइन त्यसमा त कपडा लान्छ, कपडा लान्छ।
ल, अब दुलैलाई तिमी गाइड गर त जाने।
ल
13जनाले खाना खाइन्जेल हामी बसिरहने त्यही त जाने हामी।
यहाँ हेर्नु, यता हेर्नु, यता ल रेडी, यता रेडी।
मेन सम्धिको हुनुहुन्छ उहाँलाई लगाइदिनुहोस्। ल फुल लगाइदिनुहोस्, दक्षिणा दिनुहोस्। अनिखेरि अब त्यो झोलाको फुकाएर दिने कि झोलै मात्रै दिने?
झोलै राख्यो नि।
दुलैले पनि हात दिनुहोस्। ल अन्य सम्धिहरूलाई ल लगाइदिनुहोस्।
अर्को होइन नि, दाहिने हात दिनु होइन, एकछिन अहिले तपाईँले पनि दिनुभयो नि।
छिटो छिटो
गर्नुपर्छ, ढोगेको छैन, ढोगेको छैन। यो वर्ष झिकेपछि ढोग्ने।
टिका लगाइदिनु।
जेठो ए उहाँ चाहिँ दाइ हजुर चाहिँ माइलो। ल ल अब यसो टाइमै मात्रै हो, धेरै पर्दैन यहाँ ढोग्या छैन। त्यो वर्ष झिकेपछि चाहिँ ढोगिदिने, अनिखेरि चाहिँ पूजा त भएको छ नि त्यो उहरूमा अहिले।
भएको छ।
अब के गर्नु त?
त्यही त, कहाँ पाउँछ नि, नमस्ते गर्ने हो नि।
हो भगवान् कर्मचारी गुरु नारायण अक्षता पनि फेरि दिनुहोस्, दुला दुलाले नै दिनुहोस्। भगवान् गुरु गणाधिपति यो बिचको त्यो स्याउ भएकोमा चढाइदिनुहोस् दुला दुलाले नै। अब फेरि दिनुहोस्। एकवटा भेटी भन्नु दुईटालाई छवटा भेटी निकाल्नुहोस्। ल भगवान् यज्ञ पुरुषाय नमः, शान्ति वर्ण कलशे भ्यो नमः। उतापट्टि कलशमा चढाइदिनुहोस्, पनि चढाइदिनुहोस्। हो दियोलाई उतापट्टिको दियो त है, यतापट्टिको होइन, उतापट्टिको दियोलाई ल उता चढाइदिनुहोस्। ल दुलैको आमाले दुलालाई यसो टिका लगाइदिनुहोस्, अनि दुलाले टिका लगाइदिनुहोस्। हुन त अघि नै पनि त्यही हो, उल्टो जस्तो लागेको छ हजुरहरूलाई, त्यस्तो लागेको छ। कसो भने हजुर? ल आमा, आमा खै आमा, आमा साथै उठ्नु पर्यो। अक्षता खोलीले पूजा गर्दा जग्गा प्रदक्षिणा गराउनु पर्यो नि।
एउटा हातले त।
ल सुन्नुभयो त, छोरीलाई अक्षता खोली दिँदै यहाँ जग्गामा प्रदक्षिणा गराउँदै।
खडा छन् ए हजुर बारेको।
भगवान् प्रदक्षिणा बद्री गाडी जाने
ए हजुर
तिनबाजी गरिसकेपछि अनिखेरि लिएर हिँड्नुहोस्। तिनबाजी भएपछि अगाडि अनिखेरि लिएर हिँड्नुहोस् है। गाडीलाई पूजा गरेर अनिखेरि गाडीमा फेरि प्रदक्षिणा गर्नु पर्यो। भयो तिनबाजी भन्नु ल, यहाँ बाटो।
ए बाटो छोड।
बाटो ल, खाली बाटो।
यता चिनिहाल्नु, म कान्छ
यता कोल्टो गरेछु ल,
यहाँ जेठान, यता जेठान।
यता सासु।
विशाल खै, विशाल खै, उहाँको जेठान।
ल अरू कोही?
ल शुभ यात्रा है।
ल धन्यवाद है।
शुभ यात्रा है त।
धन्यवाद।
ल पानीको राम्रो।
दिदी अगाडि बस्नु त।
बस्नु।
होला नि त। ए ड्याड
अनि ड्याडी नै
मैले
ल बस्नु।
दाजु भन भाउजूलाई सोध्न।
अनि भेट भयो त्यहाँ।
ए छोरी यहाँ आऊ।
कति घुम्ने हो है? कति हो थाहा छैन।
त्यहाँ उतैसम्म
उनीहरूले थाहा छैन।
छोरीले हेर अनि आमा थियो।
अब मैले दिएको चाहिँ
तिम्रो यहाँ छ।
दिने हो नि त मलाई।
ल म
त्यही हात जुत्ता लगाइदेऊ न।
ए हो, ए पिक्चर चलाइदिन्छ के अरे?
अँ, त्यही हात जुत्ता लगाइदेऊ।
हुन्छ।
त्यो सामानहरू जता नराख है, तिमी बस भयो भयो, एकचोटि
दाइले माथि
भयो भयो भयो।
लगाइदियो भयो।
काम त्यो
दिदीलाई नि ढोग्देऊ, ढोग्नु।
खै मन ढोकिदिनु पर्ने होला नि त।
अँ, बाबु नि ढोग्यो।
अँ, बाबुले पनि ढोगिदिनु।
ल ल, यो राख त।
यो खामले
के त तल क्यानी भएर बस्छ, मुख हेर्नु सबै। यता नि छन् है।
हजुरआमा जुना ए यहाँ रहेछ।
यो आमाहरू अस्ति छन्।
त्यो समात्नु त
तल लगेर राख्ने है मैले।
जुना दिदीलाई बोलाउ भन्छ।
के छ तल लगेर।
ल त्यसैमा राख।
तपाईँको रातो रातो
हुन्छ, रातै भयो नि।
ल त्यसैमा राख।
खामै पर्दो रहेछ नि त। खाम पनि दिनु पऱ्यो नि हजुरआमालाई।
ल खै आमा, ल
टिका खालि कहाँ राख्ने हो?
पख।
त्यो आमालाई पनि दिनु पऱ्यो।
बाबु, आमालाई
तिमीहरू पहिला क्लियर गर अनि पख्न है एकछिन अब।
आमालाई भाउजू, उसलाई के अरे शोभा मम्मीलाई र प्रशान्तको मम्मीलाई पठाइदिनु अनि हजुरआमा दिएको
अँ
के मम्मी जस्तो पठाउने ल, के अरे उसलाई उ भएन है, बोलाउनु भयो।
यताबाट फुट्यो।
त्यही हो, पहिला क्लियर गर्नु अनि गर्नु कि।
एउटा त फुट्यो।
अँ त्यही त।
प्रशान्तको मम्मी खै?
ल यो ल
ठुलो भाउजू आउनु।
ऊ खै त पार्वती दिदी।
यसरी क्लियर गर्नु है।
तलै छिर्न। आमा ठुलो मम्मी।
मम्मी अहिले तपाईँ त्यहाँ हेर्नु न।
भाउजू, खाना खाएर जाने हो।
यो तिम्रो दिन्छ नि होइन।
बाहिर आएको।
होइन मामा आमालाई खुवाउनु होला।
ए ऊ टङ्काजी माथि माथि खानाहरू जाऊ, सबैलाई बोलाएर लिएर जाऊ।
ए तयारी भइसक्यो।
माथि छतमा है, सबैलाई भन है,
निस्किने भने कि के भयो?
खाएर जाऊ न।
बाबु अब यहाँ सबैजनाले कुन त छाडिदेऊ तिमीले।
हजुर। ए ल, माइजू है त। ए
हो नि त।
यो कहिले समात्नु माइजू
है
बस्नु अहिले पछि गरे पनि हुन्छ, माइजू पछि गरे पनि हुन्छ।
हेरेर आऊ भन्नु
हो
होइन, सोध्नु त पऱ्यो नि त।
सानो नानीसँग कुरा हो, सानो नानीसँग कुरा हो।
कहिले
ए त्यहाँ
आशीर्वाद छ, सुखमय होस्। मेरो भाइको बिहा मेरो औँलामा देखाउन आएको रक्षा गर्नुहोस् पशुपतिनाथले।
ज्योतिलाई लाउन दियो।
दिदी लगाइदिने लगाइदिनु।
छैन नानी। ज्योति
हजुर ल, भाउजू कि आन्टी हो? कसरी आन्टी हुन्छ हो र? म त दाइ भन्छु त। दिदी हजुर हजुर हजुर
ज्योति
हो
ए बहिनी आउनुहोस्।
के गर्नु सोध्छ कि?
पाइँदैन होला एकचोटि भन्नु त।
अँ
बाबु सानो भएर
मम्मी
यसलाई हेर, बाबु सम्झिरहेको छु कि।